रेकर्डिङ अन भयो, उस पनि गरौँ है, स्क्रिन सेयर गरौँ है, मैले गरेन छु। स्क्रिन देखिन्छ अब, सायद देखियो होला तपाईँलाई। अब स्क्रिन
हजुर।
पनि देखियो होइन?
देखियो।
सो त्यही हो, हामीले म्याटप्लटलिब पढ्दै थियौँ होइन। हामी म्याटप्लटलिबलाई एकदमै जोडतोडका साथ पढ्दैछौँ। हामी धेरै कुराहरू गरिसकेका छौँ होइन, अझै पनि केही केही कुराहरू बाँकी छ म्याटप्लटलिबमा। केही कुराहरू चाहिँ अब कमन हुन्छ। सो आज चाहिँ हामी बार डायग्राम हेरौँ। तपाईँले बार डायग्राम भनेको थाहा होला तपाईँलाई पक्कै पनि होइन। बार डायग्राम यस्तो कुराहरूमा हामीले बनाउन मिल्छ। त्यसरी हामीले धेरै कुराहरू बनायौँ, त्यसरी नै यसमा उस पनि बनाउन मिल्छ। सो यसलाई इम्पोर्ट गरिदिइहालौँ होइन। जहिले पनि यो कुराहरू चाहिँ बिर्सिनु भयो भने फर्स्ट लाइन भनेको जहिले पनि इम्पोर्ट गर्नै पऱ्यो त, matplotlib.pyplot as plt भनेर यसलाई इम्पोर्ट गर्नु पऱ्यो। अनि त्यसपछि त्यही हो, अब केही कोही कुराहरू लिस्टहरू बनाउने, त्यो लिस्टहरू हामीलाई चाहिन्छ। लिस्ट नभएसम्म हामीले केही पनि गर्न सकिँदैन होइन। सो एक्स र वाइको केही लिस्टहरू हामी लियौँ होइन। सो त्यो कुराहरू दुईवटा कुराहरू आइपुग्यो हामीसँग। अनि यो पिएलटी छ, अनि बार डायग्रामको लागि डट बार भन्ने चाहिँ हामीसँग मेथड छ होइन, जुन हामीलाई पाइथनले अटोमेटिकली दिइसकेको छ। त्यसमा केही दुई मात्रै छैन है त, एक्स कमा वाइ होइन। यसलाई हामीले यदि पिएलटी डट सो मात्र गरिदियौँ भने जस यति गर्दै मात्र हाम्रो के हुन्छ भन्दाखेरि ट्याक्क लगाएर एउटा बार डायग्राम चाहिँ यसरी बन्छ होइन। अब यसमा हामीले टर्न्स एन्ड ट्विस्टहरू गर्न मिल्छ, डेटाजहरूलाई प्ले गरेर अब धेरै कुराहरू हुन्छ होइन। अब हेरौँ अब यहाँ के के छ होइन। पिएलटी डट टाइटल होला होइन, एक्स लेभलमा क्याटेगोरिज छ, वाइ लेभलमा भ्यालु छ होइन, टाइटलमा चाहिँ बार चार्ट एक्जाम्पल भनेर हामी लेख्दियौँ है त। ल यति गरेपछि चाहिँ यो एक्स एक्सिसको क्याटेगोरिज भनेर यसरी देखियो, अनि भ्यालुजहरू पनि यसरी देखिरहेछ होइन। अनि भ्यालुजहरू पनि देखिँदै गर्दाखेरि ट्याक्क लगाएर एउटा राम्रो फिगर बन्यो, जस बार डायग्राम चाहिँ यसरी गर्न मिल्यो। अब बार डायग्राममा पनि हामीले धेरै कुराहरू फ्लेक्सिबिलिटी छ यसमा होइन। ओके, यस्तो हुन्छ, डट बारले चाहिँ भित्र दुईटा आर्गुमेन्ट लिन्छ। यो आर्गुमेन्ट पहिलो पनि के हुन्छ, लिस्ट हुन्छ होइन, दोस्रो पनि के हुन्छ, लिस्ट नै हुन्छ। यसरी चाहिँ लिइरहेको हुन्छ। अब होरिजेन्टल बार्स भनेको चाहिँ यस्तो खालको है, तपाईँले यस्तो कुरा देख्नुभयो होला नि होइन, यो यस्तो छ, अनि अर्को भनेको यस्तो छ होइन। त्यसमा केही इस्यु छैन, त्यस्तो बिग इस्यु केही छैन, सजिलो छ। के हो ब्ल्याङ्क आयो त मेरो त, भिजुअल स्टुडियो कोड ब्ल्याङ्क आयो, फेरि कार्ड देखाउनु ठिक छ, कुराहरू भयो। यसलाई नै कपी गरिदिउँ होइन, डेटाको लागि त हामीलाई केही फरक परेन, त्यसो हामी हेर्ने मात्र हो। बार्स एच डट पाइ है त। ल यो छ। अब यही हो पिएलटी डट बार एच होइन, एक्स कमा वाइ गर्ने, अनि यो भ्यालुजहरू भयो। हेरौँ त के हुँदो रहेछ। त्यो बार एच है त होरिजेन्टलको लागि चाहिँ जस्ट यति गरेपछि के भयो त भन्दाखेरि यो आयो है, एक्स लेभल्स भनेको यो भ्यालुजहरू भयो भने हामीले why level set हो हाम्रो। यसरी चाहिँ हामीले म्याटप्लटलिबको हेल्पले चाहिँ यस्तो फरक फरक किसिमको बार डायग्रामहरू पनि बनाउन सक्छौँ। अब यहाँभित्रको डेटाहरूदेखि लिएर एभ्री कुराहरू चाहिँ अब हाम्रो यो रियल केस सिनारियो अथवा अरू केहीमा चाहिँ डिपेन्ड हुन सक्छ। यति मात्र होइन, हामीले बारको कलरहरू पनि सेट गर्न मिल्छ होइन, लाइक कस्तो खालको कलर राख्ने हो भन्ने कुराहरू हामीले यहीँनिर सेट गर्न सक्छौँ। कमा गरेर यो गरिदिउँ, रेड भनेर लेख्दा बित्तिकै पक्कै पनि यसको कलर चाहिँ रेड आउँछ यसरी, होइन त? यसरी चाहिँ हामीले बार डायग्रामको चाहिँ उस कुराहरू गर्न सक्ने भयो। अब यो हट पिङ्क भनेको छ, यो कलर हो होइन, कसरी चाहिँ कलरहरू लगाउने भनेर छ। अनि कलरहरू हामीले ह्याक्स भ्यालुमा पनि दिन मिल्छ, ह्यास भ्यालुमा। सो ह्यास कलर भनेको तपाईँलाई थाहा छ कि थाहा छैन? यसमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो यो अगाडिको दुईटाको आरजिबी भन्ने थाहा छ नि, आरजिबी कलर, अगाडिको दुईटाले चाहिँ रेड, पछाडिको यो दुईटाले चाहिँ आरजी ग्रिन अनि ब्लू हुन्छ। अनि यो आरजिबीको ह्यास कलर चाहिँ बन्छ होइन, अनि त्यसबाट चाहिँ कुन चाहिँ कलर बन्छ भन्ने कुरो चाहिँ ह्यास कलर भन्छ क्या। ह्यास कलर भनेर हेरौँ है, यस्तो हुन्छ कि हरेक कलरको कोड हुन्छ कि एउटा होइन। ब्ल्याकको 0 छ सबै, #000, व्हाइटको FFF छ होइन। अनि यसरी चाहिँ यहाँबाट चाहिँ मल्टिपल कोड्सहरू त्यो चाहिँ हरेक ह्यासले चाहिँ के रिप्रेजेन्ट गरेको हुन्छ भन्दाखेरि हरेक ह्यासले चाहिँ कुनै न कुनै कलरलाई रिप्रेजेन्ट गरेको हुन्छ क्या होइन। सो हामीले चाहिँ यसरी यो ह्यास कलरहरू पनि राख्न पाइन्छ। जस्तो मैले यो ह्यास कलरलाई उठाएर यतापट्टि कतै हालिदिन्छु है त, गएर किनभने यस्तो खालको कलर चाहिँ आइपुग्यो। ठिकै छ, यो नर्मल कलर पनि देख्दा हुन्छ, तर कतै कतै तपाईँले ह्यास देख्नुभयो भने तपाईँले चाहिँ त्यो नौलो कुरा नलागोस्, यो पनि कलरै हो, जसले चाहिँ एउटा ह्यास फर्ममा लेखिएको मात्र हो, त्यो केही बिग इस्यु हुँदै होइन है त, घोक्नु पनि पर्दैन। बुझ्दा एज अ बुझ्दाखेरि सर्फेसले बुझ्दाखेरि चाहिँ त्यो चाहिँ कलरको कोड हो भनेर बुझ्दा भयो। अनि त्यो कलर कोडले चाहिँ कुनै न कुनै एउटा कलर चाहिँ कतै न कतैबाट दिन्छ है त।
ओके,
बुझ्नुभयो?
हुन्छ।
अब तपाईँले विड्थ त थाहा होला, विड्थ भनेको यो कतिको मोटो हुने भन्ने कुरा होइन, यो दुईटा कतिको मोटो हुने भन्ने कुरा विड्थ हुन्छ होइन। अब यसमा चाहिँ विड्थ पनि हामीले मेन्सन गर्न मिल्यो क्या, कतिको मोटो हुने। विड्थ is equals to अब लाइक 0.5 गरेर हेरिदिउँ न। के भयो फेरि WIDTH किन मिलेन यो? ल ओके, यो चाहिँ उसमा बार एचमा चाहिँ किन लागेन? यहाँ बारमा छ होइन। ओके, बार भन्ने उसले चाहिँ लिँदो रहेछ है त। बार एचमा चाहिँ हाइट हुँदो रहेछ है, किनकि बार एचमा हाइट भनेको त यसरी हेर्ने हो नि त होइन।
ए।
विड्थ भनेको यो लामो भयो, हाइट भनेको यस्तो हुने भयो नि त होइन। त्यही भएर सो बारमा चाहिँ विड्थ भन्ने हुन्छ, अनि अर्को बार एचमा चाहिँ के हुन्छ त, हाइट भन्ने हुन्छ। सायद यताको मैले कट गरेको छैन, त्यही भएर होला। यसरी चाहिँ म्यानिपुलेसन चाहिँ हामीले गर्न पायौँ भनौँ न। ओके, सो यसरी चाहिँ हामीले यो कुराहरू चाहिँ म्याटप्लटलिब युज गरेर बार डायग्राम चाहिँ बनाउन सकिन्छ। तपाईँले सायद यो कुराहरू बुझ्नुभयो होला। प्र्याक्टिस गरेपछि चाहिँ तपाईँले प्र्याक्टिस सँगसँगै यो कुराहरू कसरी डिस्प्ले हुन्छ भन्ने कुरा तपाईँले हेरेर थाहा पाइहाल्नुहुन्छ है त। आउटपुट एकचोटि देखेपछि कसरी काम गरिरहेको छ, जब हातले टच हुन्छ नि तब त्यसपछि मात्रै बुझिन्छ है त, नत्र चाहिँ बुझिँदैन। अब हिस्टोग्राम्स भन्ने हुन्छ, यस्तो देख्नु भएको छ हिस्टोग्राम्स भन्ने यस्तो
यस्तो हिस्टोग्राम त सुनिरहेको हो, तर स्ट्रक्चर चाहिँ अलिक कस्तो कस्तो टाइपको
यस्तो खालको स्ट्रक्चर हुन्छ। अब यसले पनि कुनै
ए यस्तो हो र त्यो कलरफुल भएर त्यो ब्लक ब्लक हुन्थ्यो, कलरफुल भएर त्यस्तो देखियो होला।
हिस्टोग्राम भन्छ यसलाई चाहिँ। अब यसको फर्ममा पनि हामीले डेटाहरू चाहिँ देखाउन सक्छौँ भनौँ न। Histogram is a graph showing frequency distribution होइन।
त्यही।
यो फ्रिक्वेन्सी डिस्ट्रिब्युसन देखाउनको लागि हेल्प हुन्छ। It is a graph showing the number of observation within each given interval. Number of observation चाहिँ यसले चाहिँ देखाउँछ होइन। Example, say you can ask for the height to 250 people, you might end up with a histogram like this. Height हामीले सोध्यौँ भने चाहिँ यो चाहिँ यसरी इन्ड अप हुन्छ भनेर भन्दैछ like two people from 140 to 145 रे, दुईवटा मान्छे चाहिँ 140देखि 145को बिचमा छन् अरे होइन। अनि पाँचजना चाहिँ 145देखि 150 सेन्टिमिटरको बिचमा छन् अरे होइन। सो यो कुराहरू चाहिँ यसले चाहिँ रिप्रेजेन्ट गर्ने भयो। अब हामीसँग के के कुराहरू छ यहाँनिर? This will generate random result and it will look like this, okay. Plt.show x। ल हामी यसलाई नै एकलट हामी ट्राई गरेर एउटा आउटपुट हेरेर नम्पाईमा मात्र लाग्ने के हो यो? ठिकै छ, हामी नम्पाईबाटै गरिदिउँ, यो केही बिग इस्यु भएन। सो तपाईँले पनि यो कुरा ट्राई गर्दा हुन्छ है, सायद तपाईँकोमा इन्स्टल भइसक्यो पनि होला, मेरोमा पनि भइसक्यो होला। लाइक PIP pip install numpy सायद भइसक्यो होला यो।
के चाहिँ?
ओके, मेरोमा भइसकेको छ। हामी चाहिँ नम्पाई युज गरेर गरिदिउँ भनेर कि यसलाई चाहिँ यस यो चाहिँ इम्पोर्ट नम्पाई एस एनपी होइन। जसरी हामीले म्याटप्लटलिबलाई इम्पोर्ट गर्छौँ नि, त्यसरी नै हामीले चाहिँ नम्पाईलाई इम्पोर्ट गर्छौँ। अहिले हामी त्यस्तो डिपमा नजाउँ, हामी पछि पढ्छौँ यसलाई। अनि एज एनपी भनेको चाहिँ जब पनि मलाई नम्पाईले कल गर्नु छ, बोलाउनु छ, मैले के भनेर बोलाउँछु त्यसलाई? अब
एनपी।
एनपी भनेर बोलाउँछु, तर त्यहाँनिर एनपी मात्र हुन्छ भन्ने होइन, त्यहाँनिर जे नै लेख्दा पनि हुन्छ है त।
भयो।
जे नै लेख्दा पनि भयो। अब हामी चाहिँ यहाँनिर एउटा np dot random dot normal गरेर चाहिँ यो डेटाहरू चाहिँ यहाँनिर राख्ने है त। अनि त्यही हो, plt dot hist भन्ने छ होइन, डट हिस्ट भन्ने चाहिँ उस छ। अनि त्यहाँभित्र चाहिँ मैले एक्सलाई पास गरिदिन्छु, अनि plt dot so भन्ने छ, यसले चाहिँ सो गरिदिन्छ। अनि हिस्टोग्राम देखाउनको लागि चाहिँ यो युज गर्ने भयो होइन। ऱ्यान्डम यो नम्पाई भनेको त नर्मली हामीले लिस्ट बनाउँछौँ नि, लिस्टको अपग्रेडेड भर्जन हो। त्यतातिर हामी नजाउँ अहिले। ओके, सो यो नर्मल डेटाको चाहिँ 170, 10 र 250को चाहिँ एक लेभलको एउटा हिस्टोग्राम चाहिँ यस्तो खालको तयार हुँदो रहेछ है त। सो यो कुराहरू चाहिँ hist function will read the array and produce a histogram. Okay, hist फङ्सनले चाहिँ एरेलाई रिड गर्छ, त्यसपछि गएर यो एरे नै हो होइन, यो एरे भन्छ। नम्पाई युज गरेर हामीले के कुरा बनाइन्छ भने त्यसलाई हामीले एरे भनेर भन्छौँ। नर्मल यो भित्रभित्र बाहिरबाट कस्तो देखिन्छ भन्दाखेरि फेरि कस्तो अचम्मै होला जस्तो लाग्छ तपाईँलाई, यस्तो हो त एरे देखिने भनेको नर्मल्ली यस्तो हुन्छ है होइन, त्यसमा ठुलो इस्यु केही पनि छैन यसमा। सो यो नर्मली चाहिँ हिस्टोग्राम भनेको चाहिँ यही कुराहरू भयो। यसलाई तपाईँले एकपटक चाहिँ रन गरेर चाहिँ हेर्नु होला होइन। अनि हामी चाहिँ पाइ चार्ट बनाउनु जाउँ है, पाइ चार्ट गरेर अनि यसलाई चाहिँ पाइ चार्टको बारेमा नि हेरेपछि अनि यसलाई चाहिँ ऱ्यापअप गरिदिनु पर्छ।
ओके।
यसरी चाहिँ हामीले हिस्टोग्रामहरू सो धेरै कुराहरू एउटै कुरा प्र्याक्टिस गर्दा गर्दा यो एउटा कुरा सिकेपछि लगभग अरू कुरा उस्ता उस्तै छ है त म्याटप्लटलिबको। अब बेसिक कुराहरू चाहिँ अब हामी पाइ चार्ट त तपाईँलाई थाहै छ होला, त्यो नर्मल भयो होइन यो त।
ठिकै।
होइन, पाइ चार्ट त तपाईँले सुनिरहनु भयो होला नि त।
सुन्न त सबै सुनिरहेको यिनीहरू।
यिनीहरू त नर्मलै त भयो नि होइन। अब हामीले चाहिँ के एक्समा के डेटाहरू चाहिँ 1 2 3 4 भनेर हालौँ होइन, plt dot पाइ छ एक्स होइन, के डेटा राख्न पाइयो डट सो। अब यति गरेपछि चाहिँ यसले पाइ चार्टमा चाहिँ त्यो डेटाहरूले चाहिँ देखाइदिन्छ। अब हामीले यसमा यो एकदम फिका फिका पाइ चार्ट आयो कि यहाँनिर है, भन्ने नै हो भने एकदमै फिका फिका पाइ चार्ट आयो नि त। अब यसलाई चाहिँ फिका फिका, यसमा केही पनि डेटाहरू छैन, केही पनि लेखेको छैन नि त होइन।
ठिक। ए।
अब यो लेबल्स is equals to ABCD छ नि, यसरी लेबल्स दिइरहनु भन्दा पनि हामीले चाहिँ एउटा वे बनाइदिउँ जसमा चाहिँ एबिसिडी होस्, अनि त्यो लिस्टलाई चाहिँ हामी यहाँ पास गरिदिउँ, बुझ्नुभयो? यसरी चाहिँ हुने भयो कि अब एबिसिडी लेभल पनि आयो। भन्न खोजेको चाहिँ वानलाई चाहिँ यसले रिप्रेजेन्ट गर्छ। जस्तो हामीले के गर्छ, हामीले पाइचार्ट बनाइसकेपछि हामीले कलरहरू लगाउने, त्यसपछि गएर यसले 30% भयो, यो के हो वुमेन भयो, यो 20% यो मेल भयो होइन, यो 80% यो भयो, लाइक कुनै न कुनै क्याटेगोरी त हुन्छ नि त होइन। होइन, अघिसम्म हामीले एक्स लेभल र why level हेर्दैथ्यौँ एक्स एक्सिस र वाइ एक्सिसको बेलामा भने, अब यहाँ चाहिँ यसरी चाहिँ हामीले लेभलहरूलाई चाहिँ अथवा पाइचार्टको लेभलहरूलाई चाहिँ यो तरिकाले चाहिँ देखाउन सक्छौँ भन्ने कुरा भयो कि होइन, सिम्पली। अनि अटो पिसिटी भनेको चाहिँ जस्तो %1.1F% percent भनेको छ नि, यसले चाहिँ यो पर्सेन्टेजलाई देखाउने काम गर्छ है त, पर्सेन्टेजलाई रिप्रेजेन्ट गर्ने काम गर्छ। 20.0, 30.0, 40.0, यो पोइन्ट पछाडि कतिवटा जिरो छ
एउटा।
होइन? होइन, एउटा जिरो छ नि त। यसले चाहिँ केलाई देखाउने काम गर्छ त, यो पर्सेन्टेजलाई चाहिँ अलिकति बेटर वेमा देखाउने काम गर्छ है त। %1.1F, 1F भनेको चाहिँ पोइन्ट पछाडि चाहिँ एउटा डेसिमल भन्न खोजेको कि, बुझ्नुभयो?
percent. अनि डबल डबल पर्सेन्टेज भन्ने, ओके।
होइन, यसले के देखाउने भयो त, यो तरिकाको पर्सेन्टेजहरू चाहिँ देखाइदिनु भयो त। यसले भित्रभित्र क्यालकुलेसनदेखि लिएर एभ्रिथिङ चाहिँ यो आफैले गर्छ होइन। अब यहाँ पनि आउँछ होला यसको एक्सप्लेनेसन चाहिँ। ओके, यो कुराहरू छ। अब यहाँनिर यो धेरै कुराहरू हुन्छ। As you can see the pie chart call the wedge of like यो कुराहरू छ। अनि यहाँनिर by default the plotting of the first wedge start from X axis, यहाँबाट एक्स एक्सिसबाट सुरु हुन्छ, यसरी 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 हुँदै जान्छ है त। अनि यहाँबाट एउटा सर्कल बन्छ। यो कुराहरू भयो। अब यो my levels भनेको चाहिँ एप्पल, बनाना, चेरिज भयो भने एप्पललाई 35ले रिप्रेजेन्ट गर्छ होइन। अनि हामीले पर्सेन्टेज किन आएन भन्दाखेरि हामीले यहाँनिर अटो पिसिटी भन्ने कुरा हालेको छैन है त, अटो पिसिटी होइन। अब यो as mention the default start angle, if default start angle त यहाँबाट स्टार्ट हुन्छ भनेर भनेको छ नि त। पहिलो भनेको यहाँबाट यदि हामीले फरक फरक स्टार्ट एङ्गल चाहिँ 90 डिग्रीबाट पनि सुरु गर्न पाएँ क्या मैले। डेट एप्पल्स भन्ने कहाँ छ, एप्पल्स भन्ने यहाँ छ नि त होइन। मैले स्टार्ट एङ्गल चाहिँ 90 डिग्रीबाट चाहिँ यदि मलाई चाहिँ स्टार्ट एङ्गल चाहिँ 90 डिग्रीबाट सुरु होस् जस्तो लाग्छ भने मैले स्पेसिफाई गर्न पाएँ कि मैले कहाँनिरबाट चाहिँ के कुरा गर्ने हो भनेर है। होइन, जस्तो मैले
भन्नाले कहाँबाट स्टार्ट?
90बाट गरिदिउँ। बाई डिफल्ट कहाँबाट हुन्छ अरे?
90बाट हुन्छ भन्ने कुरो भयो होइन?
होइन, बाई डिफल्ट त यहाँबाट हुने भयो, यहाँ एक्सेस एक्सको योबाट हुने भयो, यो पोइन्टबाट हुने भयो कि यो पोइन्टबाट।
एक्स एक्सिसबाट। एक्सिस।
तर मलाई चाहिँ 90 डिग्री भनेको यो 90 डिग्री हो नि त यो।
ए, त्यहाँबाट हुने भयो।
अब यो त यो साइडबाट त हुन चाहियो भने यो 90 डिग्री हो नि त।
तल। ए, ओके ओके।
यसरी चाहिँ मैले गर्न पाएँ। मेन्सन के भन्न पाएँ भन्दाखेरि मलाई चाहिँ यहाँबाट चाहिँ मेरो पाइचार्ट सुरु हुनु पर्यो भनेर भन्न पाएँ कि। यही हेर्नु त कहाँनिर आयो, 10% यहाँनिर आइपुग्यो, 90% यो हो नि त होइन। यसरी। अनि यो my levels भन्ने छ नि, यो चाहिँ एउटा लिस्ट हो। यो लेभल भन्ने उसले चाहिँ एज अ लिस्टमा चाहिँ के डेटा लिन्छ, यहाँनिर लेख्दा पनि हुन्छ डाइरेक्ट, तर मैले my levels भन्ने चाहिँ एउटा लिस्ट बनाएँ अनि त्यो लेभललाई चाहिँ इक्वल्स टु गरिदिएँ। इन्डाइरेक्टली यो लिस्ट कहाँ छ, यहाँ छ होइन, बुझ्नुभयो?
लिस्टमा। बुझेँ।
अब तपाईँहरूले यस्तो पिक्चरहरू पनि देख्नुभयो होला कतै कतै होइन, 3D टाइपको होइन, यस्तो 3D टाइपको हुन्छ नि, ट्याक्क छुट्याएर राखेको कि होइन, यहाँनिर स्लाइस जस्तो, केकको स्लाइस जस्तो।
एउटा स्लाइस निकालेर राखेको।
Maybe you want one of the wedges to stand out. The explode parameter allow you to do that. त्यसले explode parameter, यो त एउटा फङ्सन हो नि त होइन, कहाँ गयो यो डट पाई भनेको त एउटा फङ्सन हो नि त। यो यहाँभित्रको सबै प्यारामिटर हो कि होइन, यो यिनीहरू त होइन, यो सबै त प्यारामिटर हो। अनि यो एक्सप्लोर भन्ने एउटा प्यारामिटरले चाहिँ के गर्छ त भन्दाखेरि यसरी चाहिँ गर्नुहुन्छ। Explode parameter if specified and not none must be an array with one value for each wedge. हरेकको लागि चाहिँ केही न केही भ्यालु हुनुपर्छ। 0.2 भनेर एप्पललाई दिएको छु नि होइन, के भएको छ यहाँनिर एप्पल साइड लागेको छ नि त, अरू कति छ 0 0 छ भने चाहिँ यो my explode भन्ने उसले चाहिँ के लिन्छ, एज अ लिस्ट लिन्छ, अनि केलाई के गर्ने भन्ने कुरा चाहिँ त्यसले डेटा लिन्छ। यदि गर्ने होइन भने के गर्ने, यत्तिकै छोडिदिने, नत्र भने के गर्ने त यसलाई चाहिँ केही डेटाहरू दिनु पर्यो। अब हामी यहाँनिर यसो हामी पनि ट्राई गरिदिउँ न, के छ र, कतिवटा 1 2 3 4 ए वाला चाहिँ हाम्रो जाने भयो नि त बाहिर, कुन वाला जान्छ हाम्रो योबाट?
कुन भन्नुभएको?
ए वाला निस्क्यो, किन ए वाला निस्क्यो?
ए, स्टार्ट चाहिँ एक्सप्लोड त्यही हो नि त गरेको।
0.2 भनेको केलाई लागु हुन्छ, एलाई लागु हुन्छ नि त। अरू पनि ट्राई गरौँ।
माफ गर्नु, के एक्सप्लोड 0.2 किन आएर सर, यो हाम्रो एक्सप्लोड नै 0.2बाट स्टार्ट हुने हो?
होइन होइन, जति पनि लेख्नु पाइयो क्या, अलिकति टाढो गयो। कसरी देखाउने भन्ने पऱ्यो कि यहाँ केही भ्यालुजहरू राख्नु पऱ्यो कि भागो बाहिर धेरै।
ए,
यो चाहिँ लाइक 0 पोइन्ट
त्यो एक्सपोर्ट चाहिँ कति टाढा राख्ने भन्ने हो रहेछ।
यति भयो।
बाई डिफल्ट कति लिन्छ अरे सर?
बाई डिफल्ट त 0 हुने भइहाल्यो नि होइन र?
यतापट्टिका सबै जिरो जिरो जिरो
जिरो जिरो भनेको त अरू केही पनि नगर्ने।
त्यहीँ बस्यो। ए, ओके।
जस्तो मलाई चाहिँ अब यो डी वालालाई त चाहियो क्या, 0.3 चाहियो होइन, म डी वालामा गरेको छु होइन त, म्याच गर्नु न यो डी वाला निस्क्यो साइडमा, स्लाइस निकाल्ने भयो कि यसले एक लेभलको होइन, यसरी। यो स्याडो ट्रु गऱ्यो भने के हुन्छ होला, हल्का 3D effect आउँछ, के आउँछ अरे?
My explode shadow equals to true.
Shadow true गऱ्यो भने चाहिँ हल्का 3D effect आउँछ हेर्नु है।
अझ बेटर देखियो नि है, कस्तो दामी च्याप्प लाएर निकालेको जस्तो कि 3D effect देखियो नि है। यस्तो कुराहरू हामीले देखिरहेको हो, कुनै वेबसाइट चलाउँदा होस् अथवा कोही के कुराहरू हेर्दा होस्, यो कुराहरू हामीले देखिरहेको होइन।
अलिकति त्यसलाई छुट्टाएर जस्तै कुनै स्पेसिफिक कुराहरूलाई छुट्टाएर देखाउँदाखेरि, हाइलाइट गराउँदाखेरि त्यस्तो।
अब कलर्सहरू पनि यसरी डिफाइन गर्न पाइयो। मैले यहाँनिर कलर्स भनेर 1 2 3 4वटा दिएँ है, होइन। अब यहाँनिर कलर्स भन्ने, अब कलर्स भन्ने एउटा प्यारामिटर छ जसले लिस्ट लिन्छ।
रेड, पिङ्क।
मैले लिस्ट बनाइदिएँ यहाँनिर, यसलाई रन गरौँ। अब के भयो त, हाम्रो अझै ब्युटिफुल आउने भयो पाइ चार्ट, होइन त? ब्युटिफुल त आयो नि होइन।
कडा।
भनेपछि अब यो चाहिँ अब सर हेर्नु ल, यो चाहिँ अब कसरी गर्ने, यो चाहिँ यस्तो हुन्छ ट्याक्क। अब यो माई एक्सप्लोरले पनि कुन चाहिँ चप निकाल्ने हो त्यसमा चाहिँ के भ्यालु राख्थ्यो, अनि यो कलर पनि यसले के लिन्छ, लिस्टलाई लिन्छ। अनि मैले चाहिँ my colour भन्ने भेरिएबल बनाएर लिस्टमा राखिदिएँ र यो कलरमा चाहिँ अब यो उस प्यारामिटर पास गरिदिएँ। यसलाई रन गर्दै गर्दाखेरि चाहिँ हाम्रो चाहिँ के आउने भयो भन्दा एउटा ब्युटिफुल टाइपको आउने भयो, जसमा चाहिँ कलर्सहरू पनि हामीले आफै डिफाइन गरेको छौँ, स्याडोहरू लगाएर अलिकति 3D effect टाइपको कुराहरू लिएर आएको छौँ, होइन त? सो यसरी चाहिँ बार
सर, यो मैले बिर्सेछु, त्यो अटो प्लटले के काम गर्ने?
अनि अटो पिसिटीले पर्सेन्टेज लिएर आउने, पर्सेन्टेज सो गरिदिने कि।
पर्सेन्टेज।
यहाँनिर हेरौँ न, यसलाई हटाइदिउँ है त, यसलाई हटाइदिउँ है, हेर्नु ल। ए यहाँ पर्सेन्टेज देखाएको त, अब यहाँनिर राखिदिएँ मैले। 2 राख्दाखेरि कति आयो? 2.F percent राख्दा दुईवटा जिरो आयो नि। यो कुराहरू हुन्छ कि। अगाडि चाहिँ खासै के फरक पर्दो रहेछ।
के?
तपाईँले पोइन्ट पछाडि कतिवटा चाहियो भने हामीले म्याथमेटिकली पढ्दाखेरि कहिलेकाहीँ पोइन्टमा एन्सर आयो भने कतिवटा पोइन्ट लेख्ने सर भनेर सोधिन्थ्यो क्या सानो सानोमा। अनि सरले चाहिँ पोइन्ट पछाडि 2 देखि 3टा भन्दा बढी नलेख्दा हुन्छ भन्नुहुन्थ्यो कि, होइन? ल, यो कुराहरू भयो। अब यहाँनिर हेर्नुहुन्छ भने अब यहाँनिर के डेटाहरू छ है, यो कुराहरू यसरी छ क्या। अब यसलाई चाहिँ कुनै पनि डेटालाई चाहिँ हामीले के गर्न सकियो त भन्दाखेरि पाइ चार्टमा चाहिँ यसलाई कन्भर्ट गर्न सकियो है। अनि त्यो कलर्स अब यहाँनिर यो हुन्छ है त, आरले रेडलाई रिप्रेजेन्ट गर्छ, जीले ग्रिनलाई, ओके, बीले ब्लूलाई, सीले साइन भन्ने, एमले मजन्टा, वाइले येल्लो, केले ब्ल्याक र डब्लुले व्हाइट है।
सकियो।
अब मैले यहाँनिर बी लेखेको छु, बीले केलाई रिप्रेजेन्ट गर्छ अरे? कहाँ गयो?
ब्लू।
ए ब्लूले रिप्रेजेन्ट गर्छ। अनि ब्ल्याकलाई केले रिप्रेजेन्ट गर्छ है? त्यो भएर यहाँ बी लेख्नुको मतलब के आउँछ यहाँनिर?
ब्लू।
ब्लू आउने भयो। अब यो चाहिँ घोकिरहनु पर्दैन, यस्तो छ भनेर हेर्ने हो, किनकि हामीले अब यहाँनिर हेर्नुहुन्छ नि यस्तो अब यो कसरी लिँदा आउने, देख्नु भएको छ यहाँ?
ए।
यहाँनिर P dot legend, PLT dot legend भन्ने कुरा छ यहाँ, के छ अरे?
ए, PLT dot legend.
देख्नुभयो? केही गर्नै परेन है, यसरी चाहिँ ट्याक्क लाएर आयो होइन त? होइन, जस्तो के छ त भन्दाखेरि नि प्रोग्रामिङ गर्न गाह्रो छैन, तर सोच्नु सुरुमा चाहिँ लास्टै गाह्रो हुन्छ होइन।
यो चाहिँ चाहिन्छ।
एक्चुली बुझेपछि धेरै कुराहरू गुगलमै हुन्छ, अनि प्रोग्रामिङ ल्याङ्ग्वेजले धेरै सपोर्टहरू दिएको हुन्छ, अलिअलि दिमाग लाउनु त अब परिहाल्यो होइन, प्र्याक्टिस गर्नु पर्यो होइन, त्यो कुराहरू चाहिँ हुन्छ। अनि त्यति नै गर्दा गर्दै हाम्रो म्याटप्लोटलिबको पनि लगभग हामीले पढ्नुपर्ने एउटा बेसिक कुराहरू, सबै कुराहरू चाहिँ कभर गरिएछ होइन। लास्टमा चाहिँ एउटा short and sweet 4 to 5 मिनट्समा म म्याटप्लोटलिब भनेको के हो भनेर एक्सप्लेन गरिदिन्छु, हुन्छ?
हुन्छ।
अन्त भिजुअलाइजेसन भनेको अब हामी एज अ ह्युमन बिङ चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले कुनै पनि टेक्स्टहरू हेर्न मन पराउँदैनौँ, हामीलाई चाहिँ एकदम भिजुअल्स कुराहरू मनपर्छ कि, तपाईँलाई पनि थाहा होला है। कुनै कुनै हामीले केही डेटाहरू हामीले भिजुअली देख्यौँ भने त्यो कुराहरू हाम्रो माइन्डमा बस्छ होइन, त्यो कुराहरू हुन्छ नि त, पिक्चोरियल रिप्रेजेन्टेसनहरू होइन। तपाईँले चाहिँ के टेक्स्ट पढ्नुभन्दा पनि तपाईँले केही भिडियोजहरू हेर्नुभयो, तपाईँले केही इन्फोग्राफिक्सहरू हेर्नुभयो, तपाईँले केही एनिमेसनहरू हेर्नुभयो, केही भिजुअल्स कुराहरू हेर्नुभयो भने चाहिँ तपाईँले त्यो कुराहरू एकदमै अब माइन्डमा हुन्छ क्या। तपाईँले कुनै डेटाहरू चाहिँ घोक्नुभयो होइन, तर तपाईँले त्यही डेटाहरू चाहिँ कुनै भिजुअल फर्ममा हेर्नुभयो भने चाहिँ तपाईँले त्यो भिजुअल फर्ममा याद कुराहरू चाहिँ आउँछ कि होइन। तपाईँले पनि अब पढिरहनु भएको छ नि त, त्यति डायग्राम्सहरू बनाइरहनु भएको थियो अस्तिसम्म, अब कसरी हुन्थ्यो भन्ने कुरा तपाईँलाई अचम्म लाग्थ्यो भने अब चाहिँ के बुझ्नुभयो त, यस्तो यो कुराहरू हुँदो रहेछ जसले चाहिँ हामीलाई यस्तो कुराहरू बनाउन दिँदो रहेछ भनेर होइन। रन गरेर हेर्दाखेरि आयो आयो भन्ने भन्दा पनि अब चाहिँ यसरी चाहिँ आउँदो रहेछ भनेर चाहिँ हामीलाई थाहा भयो होइन। ओके, अनि त्यस्तै गरी चाहिँ त्यो भिजुअल्स कुराहरूलाई देखाउनको लागि चाहिँ हामीसँग पाइथनमा म्याटप्लोटलिब भन्ने छ। यदि हामीले यो कुराहरूलाई वेबसाइटमा युज गर्दाखेरि त्यसको केही डेटाहरूको पर्सेन्टेजहरू, केही स्ट्याटिस्टिक्सहरू, धेरै कुराहरू हुन्छ नि त, त्यो कुराहरू हामीले हेरिन्थ्यो। अब यसको युज केस के हुन्छ त भन्दाखेरि आफू आफ्नो आफ्नो तरिकाले फरक फरक हुन्छ। यसले चाहिँ धेरै भिजुअल्स कुराहरू दिँदो रहेछ, जस्तो लाइन ग्राफहरू दिनुभयो होइन, लाइन ग्राफमा पनि धेरै कुराहरू आउँदो रहेछ, एक्स एक्सिस, why axis, म्याथमेटिक्सको कुराहरू पनि हामीलाई अलिकति चाहिँदो रहेछ। तपाईँले यो कुरा अलिकति बुझ्नलाई किन इजी भयो भन्दाखेरि as a science background mathematics strong हुन्छ होइन त sir, if I am not wrong?
हो।
किनकि साइन्स पढेको नै म्याथ पढाउँछ कि नर्मल्ली।
हो।
होइन। अनि यो कुराहरू हामीले हेऱ्यो, ग्रिडदेखि लिएर हरेक कुराहरू ठ्याक्क माइन्डमा हुन्छ कि X axis, Y axis, 90 degree होइन, माइनस प्लस, त्यो कुराहरू दिमागमा सेट भएको हुन्छ कि म्याथमेटिक्समा स्ट्रङ हुने मान्छेलाई। उनीहरूले बुझ्ने भनेको अब कोड मात्र बुझ्ने हो, कसरी काम गर्छ भनेर। उनीहरूले बिहाइन्ड the concept त्यो कुराहरू बुझिसक्यो, ग्रिडहरू एभ्रिथिङ होइन। अनि प्लटिङहरूको कुराहरूदेखि लिएर बार डायग्राम, हिस्टोग्राफ्स, पाइ चार्टको कुराहरू, स्क्याटर प्लट भनेको के हो होइन, के डेटाहरू देखाउने कसरी चाहिँ प्लट हुँदो रहेछ भनेर चाहिँ त्यो कुराहरू चाहिँ हामीले यहाँबाट लगभग हामीले म्याटप्लोटलिबको पुरै हेरियो। अब काम भनेको तपाईँको हुन्छ होइन, सायद तपाईँले म्याटप्लोटलिबमा त्यस्तो केही कन्फ्युजन अथवा त्यस्तो केही गाह्रो लागेन होला। अब यसलाई यो त बेसिक कुराहरू भयो।
यस्तो यहाँ चाहिँ हामीलाई के गराउँछ भने त्यो साइन वेभहरू, अब हुन त अब यो बेसिक लेभलको कोर्स भयो, त्यो साइन वेभहरू अनि भन्ने हुन्छ क्या।
साइन वेभ भनेको केही टपिक्स होला तपाईँको सब्जेक्टको, ए इलेक्ट्रोम्याग्नेटिकको कुराहरू। अब यस्तो हो, अब तपाईँले म्याटप्लट भनौँ न, यस्तो हो, तपाईँले यति कुरा सिक्नुभयो नि, अब त्यो कुराहरूमा चाहिँ तपाईँले रिलेट गर्न सक्नुहुन्छ कि कसरी प्लट भइरहेको छ, कसरी फिगर बनेको छ भनेर। हो, किनकि
सर अब हाम्रो त्यहाँ त जस्तो अब तपाईँले यो बेसिक कुराहरू त्यो त केही पनि सिकाउँदैन नि त त्यहाँ।
हो, उसले के एज्युम गर्छ भन्दाखेरि आउँछ भनेर एज्युम गर्छ कि मास्टर्स पढ्नेलाई। त्यहाँको स्टुडेन्टहरू पनि त्यही स्मार्ट हुन्छन् होला नि त।
धेरै नै।
अब चाहिँ
धेरै स्मार्ट।
अब तपाईँले चाहिँ अब कोड बुझ्नुहुन्छ। अस्ति एउटा प्लट गरेको थिएँ नि।
अब चाहिँ यस्तो गरेर छ, यो रहेछ है कोड भन्ने, जस्तै गर्ने प्रब्लम पुरै सल्भ गर्न नआए पनि ए यो भने यो है भन्ने चाहिँ अब बुझ्नुहुन्छ।
बाँकी कुराहरू त कलेजमा पढेको कुराहरूलाई कनेक्ट गर्ने हो कि कनेक्ट होइन। म्याटप्लोटलिब भने के कुरा बनाउँदो रहेछ होइन, उसले पक्कै पनि कतै न कतै matplotlib.pyplot भनेर अस्तिको कोड एकचोटि देखाउँदा तपाईँले रन गर्नुभएको थियो नि, त्यो एकचोटि हेर, म रेकर्डिङ चाहिँ बन्द गरिदिन्छु।